पर्छ होइन। कुनै झगडा गर्ने सोचले पनि गएन, कुनै लफडा त्यस्तो दुनियाँ दिवानाले गएको पनि होइन। अब यहाँ आएर सबै कारोबार सल्टाइदिन्छु भनेर अब यतापट्टि आन्टीलाई पनि भनेर जानुभएको थियो। 4 बजे आउँछु भनेपछि 5 बजीसम्म नभइसकेपछि अब मैले उहीँ गएर भनेर अब ल चेक लैजा भन्दा नि नलाने भन्ने चाहिँ भनेर चाहिँ ल नि त चेकै ल्याउँछु भनेर अब चेक लिन गएको थिएँ। उहाँहरूले आफै त्यस्तो गर्नुभयो, ठिकै छ, केही भएन।
ओ नानु हाँसिरहने है, हाँसिरहने होइन है, डबल ट्याप गरेर छिटो। कति हाँसेको?
ए मेरो साथीहरूले कति माया गर्नुहुन्छ, तँलाई माया गर्छन्?
मलाई पनि गर्छन् कविता।
उस मेरो त यति सबैजनाले डबल ट्याप गर्नु भयो त अहिले त सातो गरेर पछाडि ढल्छ सो त बेडमुनि।
मेरोमा त 100 जना छन् जम्मा।
त्यस्तै हो नानी, के गर्नु, मान्छेले मरेको बिरालो जस्तो भएर हिजोको दिनमा नजिक भएका मान्छे आजको दिनमा बाघ जस्तो भएर डेन्जर बनेर निक्ले होइन, गर्जेर निक्ले। त्यस्तै छ, के गर्ने, आफ्नो पैसाको लागि आफै यतिसम्म पनि हुनुपर्ने छ। अनि चेक पाए त हजुर अस्ति नै 52.5 लाखको चेक त अस्ति नै छ, हिजो 6 लाखको चेक ल्याएको, 52.5 लाख चेक अस्ति नैको छ, अब हिजोको चाहिँ 6 लाखको चेक हो। अब आइतबार डेट दिएको छ, आइतबारसम्म चाहिँ को लाएर बस्ने हो, हेरौँ कतिको आउँदछ। फेरि अनि हप्ता दिन पछिको फेरि अर्को 23.5 लाखको छ, अब कुरेर बस्ने हो। तर नमिठो तरिकाले फसेँ साथीहरू होइन,
Thank you.
यत्रो वर्ष कमाएको पैसा, यत्रो दुःख गरेर कमाएको पैसा रात नबनी दिन नबनी एउटा छोराछोरीको मुख गरी गरी होइन, यति धेरै दुःख गरेर यत्रो वर्ष कमाएको पैसा अब गइछ, के गर्ने। ठिकै छ, भगवान्ले हेर्नुहुन्छ होला माथिबाट होइन। यस्तै छ जिन्दगी, के गर्ने। कुनै जग्गा जमिनको काम गरेको, कुनै दलाल काम गरेर कमाएको भए त ए फलान ठाउँबाट यसरी कमिसन लिएर कमाएको थिएँ गयो भन्ने हुन्थ्यो। अब मान्छेले जति नराम्रो सोचले हामीलाई भने पनि जे भने नि व्यवसाय गर्ने मान्छे सबै गलत हुन्छन् भन्ने छैन होइन। काठमाडौँमा यत्रो व्यवसाय गर्ने छन्, यत्रो व्यवसाय गर्ने मान्छे सबै गलत हुन्थे भने सबै के अरे कानुनले उठाएर लान्थ्यो होला, त्यो मान्छेको बुझाइमा फरक हुने हो होइन। ब्याक कमेन्ट गर्नेलाई म्युट होइन ब्लकै हानिदिनु ल मेरो मोडहरूले।
यस्तो गीतमा के बनाएको र? कुन गीत हो? तपाईँको 100 मात्र रे। 100 जना सानो आइडी हो नि त यो, मेरो ठुलो आइडी गइगयो, भोलि खुल्छ।
त्यसको कारणले पैसाको यातना त यातना भोगिरहेको छु। मेरो र गणेशको फोटो राख्दै रात दिन ठोक्न लगाउँदै, युट्युबभरि टिकटकभरि छाप्न लगाउँदै, अनि मान्छेको जिन्दगी बर्बाद गरिदिने, पैसा पैसा सत्यनाश बनाइदिने, मान्छेको सुन सुन सबै सकाइदिने, त्यो होइन नि त मानवता, त्यो होइन नि त होइन। कसरी हुन्छ, के गरी हुन्छ, सँगै पैसा ल्याउनु झगडा गरेर काम गर्न, त्यही भएर दादा हामी झगडा गर्ने नियतले गएको पनि होइन।
यो को यो मान्छे के यस्तो कमेन्ट नगर है, म त फेरि अहिले यस्तो कमेन्ट नगर त।
भएका म दिदीबहिनीहरू।
को मान्छे हो सोनाम भन्ने मान्छे को नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ त। म त म्युट गरिदिएँ है। यस्तो आमामामा के कमेन्ट गरेको यस्तो राजा?
को अरे है?
खोइ को हो, चिन्यान छैन। मैले म्युट हानिदिइसकेँ। आइडी पनि सानो र ठुलो हुन्छ अरे, हुन्छ नि त। अनि मेरो थोरै फलोवर्स भएको हो क्या यो।
ए।
लाइभ बस्छ, कतिखेर को बोल्छ, कसको रेकर्ड गरेर युट्युबमा हालौँ, कहाँ टिकटकमा पोस्ट गरौँ भनेर बिचराहरू तर्खर भएर बसेका हुन्छन्। तर मलाई के लाग्छ भने नि, मान्छेलाई अरूले बोलेको भिडियो बनाउने, युट्युबमा हाल्ने, अरूलाई युज गरेर आफू भाइरल हुने भन्दा बरु ठाउँमा मेरा राम मजाले भिडियो बनाउनुहोस्, लानुहोस्, फोटो खिच्नुहोस्। तपाईँलाई यदि त्यस्तै लाग्छ म हामीलाई युज गरेर भाइरल हुन मन छ भनेदेखि म बरु भिडियो बनाएर पठाइदिउँला।
फेरि विषय एउटा हुन्छ, शीर्षक चाहिँ अर्कै राखिदिँदो रहेछ नि फेरि।
केही बोल्नु पर्दैन के दाइ, यत्तिकै हालिदिने के युट्युबमा त। कविता बिष्टले यस्तो भनी, उसो गरी, यस्तो भने, कविता बिष्टलाई उस्तो गरी, अत्तो न पत्तो के शिर न पुछारको।
त्यही त।
त्यही त मेरो युट्युबमा चाहिँ जतिवटा च्यानलमा मेरो भिडियो हालेको छ नि, त्यो च्यानल भाइरल हुँदै जान्छ अनि स्वात्तै भाइरल ब्यान्ड गरिदिन्छु। अनि त्यहाँदेखि युट्युबको च्यानलै उसैलाई म्यासेज गर्नु साथीहरू, मलाई नगर्नुहोस् होइन। कति 20,000 लगेको कि कति हजार लगेको उतै भन्नुहोस् ल। के गर्दा दिनुभएको सिस्टर हजुरले? फ्याक आइडी पनि होइन रहेछ उहाँको त, रियल आइडी रहेछ। के गर्दा दिनुभएको, कहिलेलाई टाइम राखेको होला नि त, त्यस्तो नहोला।
डबल ट्याप गर न हो, गर यार। 110 जना मान्छे छन्, डबल ट्याप गर्दैनन्।
हो त, भोजपुर हो दादा, बिचरा मेरो दादा टपमा बस्नु भएको छ। मेरो टपको आइडिया हाम्रो दादालाई सबैले माया गरिदिनुहोस् त, हाम्रो गिफ्टर दादालाई सबैजनाले फलो पनि गरिदिनुहोस्। के हो दादा नाम तपाईँको यो मिल निकिता के हो? मलाई त पढ्न नि आउँदैन।
के स्पेलिङ के हो, के लेखाएको छ?
MILA अनि NIKITA।
मिली खोइ कस्तो गाह्रो रहेछ यो नाम त, मिली निकिपा हो कि के हो?
मिला निकिता हो कि के हो, मलाई भन्न नि आउँदैन, त्यही भएर म दादा दादा भन्छु, नाम नै उ गर्न आउँदैन।
मिला निकिता होला।
ए मिला निकिता रे हो रहेछ हो। ए त्यही त मलाई कस्तो अर्कै लाग्छ के, अनि मैले त्यही भएर अनि दादालाई मैले जहिले दादा दादा भन्छु, कसलाई भनी भन्नुहुन्छ होला फेरि।